प्रस्तुत छ 2078 साल साउन 25 गते सोमबार, तदनुसार 9 अगस्त 2021 श्रावण शुक्ल प्रतिपदा तिथि 18:44 बजेदेखि तृतीया, अश्लेषा नक्षत्र 10:35 बजेदेखि मघा। आज चन्द्रमा कर्कट राशिमा 10:35 सिंह राशिमा। आदरणीय श्रोताहरू, अब म तपाईहरूलाई आजको राशिफलतिर प्रस्थान गराउँछु। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने मित्रहरूले परिस्थितिवश चिताएको काममा बाधा पुग्नेछ। अरूका लागि रकम र बुद्धि खर्चनु पर्ला। आंशिक फाइदा भए पनि चिताएको काम पुरा गर्न समय लाग्नेछ। अवसरवादीहरूले आफ्नो कमजोरीको फाइदा उठाउन सक्छन्। समयअनुसार चल्न नसक्दा अलि दुःख पाइने, केही बाध्यात्मक अवसरमा अल्मलिनु पर्ने, भविष्यका लागि सम्भावना खोजी गर्ने समय छ। यसपछि वृष राशि। वृष राशि हुने मित्रहरूले आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्छ। हल्लाको भरमा अरूको विश्वास गर्दा धोका पाइनेछ। कृषि, पशुपालन तथा घरेलु कामकाजमा प्रवृत्त भइनेछ। शुभचिन्तकको सुझावले फाइदा दिलाउने र मेहनतले जटिल ठानिएको काम पनि बन्नेछ। प्रयत्न गर्दा दिगो फाइदा हुनेछ। प्रारम्भ हुनेछ। टाढिएका सन्तानलाई आमाको यादले सताउनेछ। यसपछि मिथुन राशि। मिथुन राशि हुने मित्रहरूको नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका छ। उद्योग र व्यापारमा फाइदा हुनेछ, तर अवसरका लागि केही जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रनु पर्ला, तापनि मेहनतले अवसर दिलाउनेछ। कामको उचित प्रतिफल पाइनेछ। हुँदाहुँदै राम्रै धन आर्जन हुनेछ। अग्रजको मार्गदर्शन लाभदायक हुनेछ। यसपछि कर्कट राशि। कर्कट राशि हुने मित्रहरूको प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। बोलीको भरमा चिताएको काम सम्पादन हुन सक्छ। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ भने सानो प्रयत्नले ठुलो काम बन्नेछ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्ने छन्। मेहनतले सम्पत्ति सम्मानित स्थान दिलाउनेछ। सहयोगीले साथ दिनेछन् भने रोकेको काम पनि सम्पादन गर्न सकिनेछ। यसपछि सिंह राशि। सिंह राशि हुने मित्रहरूको नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बन्नेछन्। प्रतिष्ठित काम गर्दै नाम दाम र इनाम कमाउने बेला छ। रचनात्मक काम प्रारम्भ गर्ने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने पहिलेको सफलताको पनि थप काम गर्ने हौसला प्रदान गर्नेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। यसपछि कन्या राशि। कन्या राशि हुने मित्रहरूको आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। सम्भावना देखिएको पनि केही समस्याले अल्झाउन सक्छ। नतिजा सच्याउन काम दोहोऱ्याउनु पर्ला। समय दिन नसक्दा अध्ययनमा पछि परिएला। खर्च लागे पनि यात्राको साइद जुर्नेछ। आफन्तबाट टाढिनु पर्ला। व्यवसायमा लगानी बढाउनु पर्नेछ। परिस्थिति व्यवसायमा लगानी बढाउने परिस्थिति आउन सक्छ। भौतिक साधनको कमीले काममा विलम्ब हुनेछ। यसपछि तुला राशि। तुला राशि हुने मित्रहरूको मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। आय आर्जनका स्रोत बढ्नेछन् भने प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। तर अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। कामको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। आफ्नो लाभांशमाथि अरूले दाबी गर्न सक्छन्। यसपछि वृश्चिक राशि। वृश्चिक राशि हुने मित्रहरूको परिस्थिति अनुकूल देखिए पनि काम गर्न समय लाग्नेछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। अवसरवादीहरूले फसाउन सक्छन्, तापनि उपलब्धि स्रोतको फैलाउन सकिनेछ। काम सम्पादन नभए पनि दिगो योजना बन्नेछ। शुभचिन्तकको मनोभाव विचार गरेर काम थाल्नुहोला। विभिन्न भौतिक साधन सङ्ग्रह गर्ने मौका छ। यसपछि धनुराशि। धनुराशि हुने मित्रहरूको परिस्थितिवश चिताएको काममा बाधा पुग्नेछ। अरूका लागि रकम र बुद्धि खर्चनु पर्ला। आंशिक फाइदा भए पनि चिताएको काम पुरा गर्न समय लाग्नेछ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। समयअनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। केही बाध्यात्मक परिस्थितिले अल्मल्याए पनि भविष्यका लागि सम्भावना खोजी गर्ने समय छ। यसपछि मकर राशि। मकर राशि हुने मित्रहरूको सामान्य कामका लागि दौडधुप गर्नुपर्नेछ। तत्काल फाइदा हुने काममा जुट्नु पर्ला। परिबन्धले चुनौती निम्त्याउन सक्छ। ठुलो भागको आशा ठुलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्छ। अरूका विषयमा चासो लिँदा व्यर्थैमा झमेलामा बेहोर्नु पर्नेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। केही उपलब्धिका स्रोत पनि पहिल्याउन सकिनेछ। यसपछि कुम्भ राशि। कुम्भ राशि हुने मित्रहरूको सुन्दर पहिरनले व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। पहिलेको कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। मेहनतले नाम, दाम र इनाम दिलाउनेछ। बिछोडेका परिवारजनसँग भेटघाट हुनेछ। व्यापारमा राम्रो फाइदा लिन सकिनेछ। भौतिक साधना जुट्नाले दिगो योजना प्रारम्भ हुनेछ। परिस्थिति अनुकूल बनाइराख्नु व्यवहारमा सजग रहनु पर्ला। मीन राशि भौतिक साधना। यसपछि मीन राशि भौतिक साधना जुट्नाले नयाँ योजनातर्फ अग्रसर भइनेछ, तर परिस्थितिवश सामान्य काममा अल्मलिनु पर्ला। अवसरवादीहरूले झुक्क्याउन सक्छन्, तापनि मेहनतले काम बनाउन सकिनेछ। काम पुरा नभए पनि आंशिक फाइदा उठाउन सकिनेछ। पछिका लागि उपलब्धिको स्रोत पनि फैलाउन सकिनेछ। यसका लागि गोपनीयतामा पनि ध्यान दिनु पर्ला। आदरणीय श्रोताहरू, राशिफलले जे जस्तो बने पनि तपाईँ आफ्नो कर्ममा कर्मनिष्ठ भएर अगाडि बढ्नुहोस्। हजुरले निश्चय नै सफलता प्राप्त गर्नुहुनेछ भन्दै आज म यहाँहरू सामुन्नेबाट छुट्टिन चाहन्छु। हस्, धन्यवाद।